नमस्कार, म दधिराम बुढाथोकी। आज हामी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ। हामीसँग कुरा गर्नका लागि यसै वडाका वडा अध्यक्ष राजु अधिकारी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई जनता मिडियामा स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ जनता मिडियामा।
हस्, धन्यवाद।
हजुरको यो दुई कार्यकाल, अघिल्लो कार्यकाललाई कसरी सम्झिनुहुन्छ?
हजुर, अघिल्लो कार्यकाललाई अब मैले भन्नुपर्दाखेरि सुरुवाती बेला थियो। अब त्यो बेला चाहिँ नौलो नौलो काम कहाँबाट सुरु गर्ने, वडा कसरी सुचारू गर्ने भन्ने नै थियो। त्यतिखेरको टिम र मेरो र सिङ्गो बुढानीलकण्ठको हिसाबले हामीले आफ्नो क्षमता अनुसार र साधन स्रोत अनुसार हामीले वडाको विकास निर्माणका काम, सामाजिक अन्य कामहरू र भौतिक पूर्वाधारदेखि लिएर शैक्षिक का कुरालाई हामीले प्राथमिकतामा राख्यौँ। खानेपानीका कुरा, विद्यालय सुधारका कुरालाई हामीले अगाडि बढायौँ। त्यो काम गर्दा गर्दै 5 वर्षको कार्यकाल बित्यो। त्यो बितिसकेपछि अब दोस्रो कार्यकालको लागि अब प्रवेश गर्यो। अब अघिल्लो कार्यकालको कामको प्रगति र टिमको प्रगति, बुढानीलकण्ठको प्रगति अनुरूप पछिल्लोचोटि निर्वाचित भइयो।
अगाडि जोड्नु कोड गर्नुभएको थियो, यो सुरुको कार्यकाल चाहिँ अलिकति लर्निङ फेज जस्तो भयो, एउटा सिकारु जस्तो भयो भन्नुभयो।
हजुर,
तर सिकारुमै कृष्ण मन्दिरदेखि यताको राम मन्दिर, कृष्ण मन्दिर र राम मन्दिर बिचको भाग हेर्ने हो भने त बाटोको हिसाबले त निकै विकास भएको देखिन्छ नि।
अब यसलाई
त्यो सिकेर गर्नुभएको कि जानेर?
यसरी पनि बुझ्न सकिन्छ। म यो अघिल्लो कार्यकाल मात्रै होइन, म 54को नै जनप्रतिनिधि हुँ। यो कपन गाविसको वडा नम्बर 4 को
ए, 54को बिचमा ग्याप भयो।
बिचमा अब निर्वाचन भएन। निर्वाचन नभएपछि सामाजिक काममै तल्लीन रहियो। निर्वाचन नभइसक्दाखेरि पनि म दलीय हिसाबले गाविस सम्बन्धित रहेँ। अनुगमन समितिको पार्टी प्रतिनिधि भएर काम गरेँ र अब मेरो अनुभवकै आधारमा चाहिँ नि र यहाँको पब्लिकको इच्छा चाहना अनुसार नै गरे हो। अब यसमा अन्यथा त्यस्तो केही लिनु पर्दैन। अब मैले आफ्नो विवेक प्रयोग गरेँ र साधन स्रोत पनि त्यही अनुसारको भएको कारणले काम गर्न सफल भइयो।
हजुर, शिक्षाको कुरा पनि थोरै हजुरले अघि कोट्याउनु भएको थियो। हामीले हेर्दाखेरि पनि यही वडा कार्यालयको नजिकै एउटा के ग्राम शिक्षा माध्यमिक विद्यालयको भवन चाहिँ थपिने क्रममा रहेछ।
हजुर,
यो भवन मात्र थप्नु भएको हो कि विद्यार्थीको चाप अनुसारको माग हो?
हामीलाई त्यो ग्राम शिक्षा माध्यमिक विद्यालय भनेको मैले कख चिनेको विद्यालय हो। मेरो बढी मन चाहिँ त्यहाँ जोडिन्छ र म त्यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिसँग अगाडिदेखि नै म जोडिँदै जोडिँदै आएँ र पछिल्लोचोटि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर पनि मैले काम गरेँ र त्यो काम गरिराख्दाखेरि एकताका त यो विद्यालयमा विद्यार्थी नै हुन्न कि भन्ने जस्तो महसुस भएको थियो, लागेको थियो।
त्यो चरण चाहिँ कुन थियो? यो 54देखि 79सम्मको बिचमा थियो कि कतिखेर?
त्यो होइन, 79देखि जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा त्यो अवस्था आएको थियो त्यहाँ र हामीले अगाडि काम गर्दै गयौँ र काम गर्दै जाँदाखेरि त्यहाँको अहिलेको विद्यार्थीको चाप हेर्दाखेरि अझै हामीलाई त्यहाँ भवन पुग्दैन त्यो विद्यालयमा।
74भन्दा अगाडि।
त्यहाँ म अहिले पनि जोडिरहेको कारणले त्यहाँको प्रिन्सिपल हेडमास्टरसँग कुराकानी गरेर अस्ति भर्खर हामीले कुराकानी गऱ्यौँ र विद्यालय व्यवस्थापन समिति अहिले हाम्रो बन्ने तर्खरमा छ, बनिसकेको छैन। र त्यहाँ चाहिँ नि अब विद्यार्थीहरूको चाप अहिले 1100को हाराहारीमा विद्यार्थीहरू हुनुहुन्छ। अब त्यहाँ चाहिँ नि एउटा बिल्डिङमा विद्यालय सुधारका लागि ल्याबहरूको, पुस्तकालयको, अब ल्याब पनि एउटा साइन्सको, एउटा म्याथमेटिकको, एउटा पुस्तकालय गर्दाखेरि हामीलाई त्यहाँ चाहिँ नि एउटा बिल्डिङ चाहिँ त्यसैलाई चाहिने रहेछ र अरू अन्य बिल्डिङ चाहिँ त्यहाँ हाम्रो तिनवटा कोठा चाहिँ नि यो रेक्टो फिटिङ गर्दाखेरिको अवस्थामा तिनवटा रुम चाहिँ हाम्रो मासियो। एउटै बिल्डिङ थियो, त्यसलाई चाहिँ नि पार्टिसन गर्नुपर्ने भनेर हामीलाई जिल्ला
यसमा थोरै जोडिहालौँ, पार्टिसिपेट गर्दाखेरि रुम मर्ज भयो, अरूलाई व्यवस्थापन गर्न गाह्रो भयो भन्ने कुरा एउटा भयो। अर्को विद्यार्थीको चाप अनुसार विद्यालय अझै सानो छ कि भन्ने कुराहरू पनि भयो। तर जमिन त सामुदायिक जमिन होला, अनि भवन बनाउन किन कन्जुसाइ गर्नुभएको?
होइन, हाम्रो भवन बनाउन कन्जुसाइ भने साधन स्रोतको कुरो एउटा रह्यो, अर्को कुरो हाम्रो भौगोलिक बनावट चाहिँ अलि असहज थियो। अहिले हेर्दाखेरि चाहिँ राम्रो भएको छ। अहिले चाहिँ हामीले त्यो एकदम भिरालो पाहो थियो, हामीले त्यो भिरालो पाहोलाई कटिङ गरेर मिलाएर धेरै खर्च भयो त्यसमा हुँदाखेरि अहिले चाहिँ अलिकति देखियो, नत्र भने पहिलाको हिसाबले हेर्ने भने त्यहाँ हामीलाई भौगोलिक बनावटले पनि साथ दिएको थिएन। अहिले पनि हामी त्यहाँ पहिरोहरू गइरहेको छ। अहिले पनि हामीले त्यहाँ केही बजेट लोकेट गरेर त्यसलाई छेकथुन गर्न हामी लागेका छौँ। त्यहाँ पहिरो गइरहेको छ, त्यसलाई चाहिँ हामीले यो
त्यो पहिरो जाने ठाउँमा छेकथुन मात्रै छ कि दीर्घकालीन समस्याको हल निकालेर चाहिँ प्रविधियुक्त कुनै वालहरू लगाउनु भएको छ?
हामीले प्रविधियुक्तै वाल, मेसिनरी वाल लगाएका छौँ अहिले चाहिँ। पहिला थिएन, त्यहाँ वालै थिएन। त्यो बिल्डिङभन्दा पछाडिको जमिनै थिएन। अहिले त्यो बिल्डिङभन्दा पछाडिको जमिन चाहिँ हामीले अर्को बिल्डिङ बनाउन पुग्ने ठाउँ पनि छ र खेल मैदानको लागि नै हामीले निकालेका छौँ। त्यहाँ अर्को एउटा व्यक्तिको चाहिँ नि जमिन बिल्डिङ घर थियो, त्यो घरलाई हामीले विद्यालयको तर्फबाट र हामी वडाको तर्फबाट हामीले त्यो हटाइसकेपछि बल्ल त्यो खुला भएको हो, नत्र त्यतिको ठाउँ थिएन। र अहिले चाहिँ अब हामीले त्यो बिल्डिङ बनाउनुको कारण चाहिँ हाम्रो +2 पनि छ यहाँ, र +2 पनि भएको कारणले हामीलाई बिल्डिङ पुगेन, आवश्यक पर्ने नै भयो।
आवश्यक पर्ने भयो।
अझै पनि हामीलाई पर्याप्त छैन। भूकम्पले क्षति गरायो, भूकम्पले क्षति गराएपछि त्यो रेक्टो फिटिङ गर्ने क्रममा एकदम ठुलो बिल्डिङ भएको कारणले त्यसलाई चाहिँ नि दुई पार्ट गर्नुपर्ने भन्ने कुरो प्राविधिक रूपले देखाएपछि हामीले त्यसलाई बिचमा टुक्रा गरेपछि आधी पार्ट एउटा आधी पार्ट एउटा गर्दाखेरि हाम्रो तलदेखि माथिसम्म त्यो 3 तलाको बिल्डिङमा 3टा कोठा हाम्रो गए मासियो, त्यो चाहिँ नि अब कटिङको हिसाबले गयो।
राम मन्दिर यता चुनीखेल निक्लिने बाटो, यहाँदेखि सर्कल निकै लामो बाटो पिच भएको छ, त्यहीँनिर चाहिँ यो कपन गुम्बा निक्लिने जुन एउटा पर्यटकीय स्थल पनि हो, निक्लिने मुखैमा केही वर्ष अगाडिदेखि त्यो बाटो भत्किएको छ, त्यो किन देख्नु भएन?
त्यसलाई हामीले नदेखेका होइनौँ, त्यसको लागत एकदमै ठुलो आयो। हाम्रो माथि दुईटा पर्यटकीय हिसाबले गुम्बा छन्, ती गुम्बासँग हामीले कोअर्डिनेसन पटक पटक गऱ्यौँ। उहाँहरूको पनि केही साझेदारी भयो भने नगरपालिकाको बजेट राखेर हामी पनि काम गर्छौँ, साझेदारी हिसाबले काम गरौँ भन्ने हिसाबले मेरो प्रस्ताव गयो। प्रस्ताव जाँदाखेरि उहाँहरूले चाहिँ हामी ठिक छ नि त हामी गर्छौँ भन्ने उहाँहरूको आश्वासन मलाई प्राप्त भयो। र त्यो आश्वासन प्राप्त भइराख्दाखेरि उहाँहरूको दुईवटा गुम्बाको त्यहाँ कुरो नमिलेका कारणले अलिकति ढिला सुस्ती भयो। हामीले यसपालि अलिकति केही बजेट त्यसमा छुट्याएका छौँ। हाम्रो यो मुखलाई अर्कोचोटि आउँदाखेरि तपाईँलाई त्यो भाग देख्नु पर्दैन भन्ने विश्वस्त गराउन चाहन्छु।
त्यो भनेपछि अर्कोचोटि यो प्रश्न उठ्दैन।
उठ्दैन, उठ्न त उठ्छ, तर के भने सम्पन्न हुँदैन।
उठ्यो
हामीले सुरुवात चाहिँ गर्छौँ।
भने त्यतिखेरको प्रश्न पनि अहिले नै भनौँ, तपाईँहरूले समन्वयकारी भूमिका खेल्न चाहिँ कन्जुसाइ गर्नुभयो कि भन्ने पनि हुन्छ। जस्तै दुईवटा गुम्बाबीच कुरो मिलेन भन्नुभयो, समन्वयकारी भूमिका खेल्ने त जनप्रतिनिधिको दायित्व पनि हो। यो गुम्बाको कुरो नमिलेपछि यो बाटो बनेन भन्ने त पब्लिकले देख्दैन। यति लामो बाटो, अगाडिको लामो बाटो पिच भयो, तर गुम्बातिर जाने यति छोटो बाटो चाहिँ किन प्रतिनिधिले देखेन भन्ने सिधा प्रश्न उठ्छ नि त्यसमा, कि होइन अध्यक्षज्यू?
त्यो पक्कै पनि हो, हामीले पनि कोअर्डिनेसन नगरेका चाहिँ होइनौँ, हामीले समन्वयकारी भूमिका नखेलेका पनि होइनौँ। उहाँहरू दुईटाको बिचमा चाहिँ नि अलिकति तालमेल नमिलेका कारणले उहाँहरू अलिकति ब्याक हट्नुभयो। मैले अब त्यसमा पर्सेन्टेजको हिसाबले उहाँहरूको बिचमा कोअर्डिनेसन भएन। मैले 50% भन्दाखेरि झन्डै 67 लाखको कुरो निस्किएको थियो। 67 लाखमा हामीले आधी पैसा हाल्छौँ भनेका थियौँ र उहाँहरूले चाहिँ अब अलिकति केही बजेटमा चाहिँ उहाँहरूको बिचमा कोअर्डिनेसन हुन सकेन। हामीले थप त्यति अहिले गरौँ भन्दाखेरि नि उहाँहरूले चाहिँ चासो दिनु भएन।
जे होस् अर्कोचोटि आउँदा त्यो काम बन्छ, बनिसकेको हुनेछ।
बनिसकेको आशा गरौँ, बनिसक्छ भन्ने आशा गरौँ। हामी कहाँ यो दुईवटा मात्रै गुम्बा होइन, हामी कहाँ 8वटा गुम्बा छन्। 8वटा गुम्बासँग हामीले कोअर्डिनेसन धेरै हिसाबले, अब कहीँ खानेपानीको हिसाबले, कहीँ बाटोघाटोको हिसाबले, कहीँ चाहिँ नि विभिन्न सङ्घ संस्थासँग आबद्ध भएर गर्ने कामको सवालमा हामीले कोअर्डिनेसन गरिरहेका छौँ। यो बाटोको लागि मात्रै हामीले उहाँहरूसँग कोअर्डिनेसन गर्ने होइन, धेरै कुराहरू छन्। उहाँहरूले चलाइरहेको मायादया क्लिनिक हाम्रो यसै वडा परिसरमा थियो। त्यो क्लिनिकको बिल्डिङ चाहिँ नि हाम्रो वडा कार्यालयको जमिनमा थियो। त्यो उहाँहरूले सञ्चालन गर्नलाई पहिला 48 सालमा चाहिँ हाम्रो उहाँहरूलाई सञ्चालन गर्न अनुमति दिएको रहेछ। त्यो कुरो हामीले चाहिँ अहिले त्यो उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभयो। अहिले हामीले स्वास्थ्य कार्यालय सञ्चालन गर्ने हिसाबले लागेका छौँ र गुम्बासँग कोअर्डिनेसनै नभएको चाहिँ होइन।
यो होइन, ठिक छ। गुम्बासँग कोअर्डिनेसन पनि गर्नुहुनेछ र त्यो काम पनि बन्नेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूको यो तपाईँको यो वडा सांस्कृतिक हिसाबले र पर्यटकीय हिसाबले अलिकति अगाडि हुनुपर्ने हो। खपनभित्रमा गुम्बाहरू हजुरले नै भन्नुभयो 7-8 वटा त यही वडाभित्र पर्छ। त्यो हिसाबले पनि बाटोघाटोलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुनेछ, होइन?
हामीले पहिलो काम त हामीले खानेपानीलाई जो प्राथमिकतामा राखेका छौँ। यो क्षेत्रमा मात्रै नभएर हाम्रो समग्र बुढानीलकण्ठमा खानेपानीको समस्या छ। त्यो खानेपानी समस्या समाधान साथसाथै हामीले पूर्वाधारतर्फ यो बाटोलाई हामीले एकदमै जोड दिएका छौँ।
त्यो खानेपानीको समस्या कहिलेदेखिको हो?
यो त अब यहाँ स्रोत
तपाईँलाई जानकारी भएको चाहिँ कहिलेदेखि हो?
खानेपानीको समस्या त अब मैले अब थाहा पाएदेखि नै यस्तै समस्या हो। अब यहाँ अन्य स्रोत छैन। एउटा 39 सालदेखि चाहिँ एउटा शिवपुरी खानेपानी
तपाईँले थाहा पाएदेखिको खानेपानीको समस्यालाई अहिलेसम्म ती तीनचोटि प्रतिनिधि भइसक्दासम्म प्रभावकारी भूमिका के के निर्वाह गर्नुभयो?
होइन। हामी कहाँ अब यस्तो छ, यो भौगोलिक बनावट एउटाले असर गर्छ, अप्ठ्यारो छ हामीलाई। अब अलि उच्च भाग अनि केही तल चाहिँ नि समथर भाग छन्। र यसमा हामीले म आफै निर्वाचित भएर आइसक्दाखेरि 11-12वटा बोरिङ मार्फत भए पनि दीर्घकालीन समस्या समाधान नहुन्जेलसम्मका लागि हामीले बोरिङ मार्फत पनि पानी खुवाउनुपर्छ भनेर म अघिल्लोचोटिदेखि अहिलेसम्म जनप्रतिनिधि भइराख्दाखेरि 12वटा बोरिङ, यसैपालि पनि हामीले 2टा बोरिङ गरिसक्यौँ। 12वटा बोरिङ मार्फत हामीले खानेपानी सुचारू गरेका छौँ। अब त्यस्तो बिना ज्यादै चाहिँ होइन त्यो अब खानेपानीको, तैपनि हामीलाई पर्याप्त मात्रामा छैन, हामीले पुर्याउन सकेका छैनौँ, त्यो चाहिँ हामी स्वीकार्छौँ। तर खानेपानीको लागि पहल चाहिँ हामीले धेरै गरेका छौँ। अहिले माङ्काल खानेपानी पनि हामीले बाट पनि हामीले तल्लो बेडलाई सुरु गरेका छौँ, वितरण भइसकेका छन्, केही वितरण हुने क्रममा छन्। र हाम्रो यो क्षेत्रमा चाहिँ नि मेलम्ची खानेपानी आयोजना चाहिँ हाम्रो रिङ रोडभन्दा बाहिर नभएको कारणले हामीले अघिल्लो कार्यकालमै हामीले चाहिँ रिङ रोडभित्र मात्रै वितरण गर्ने, हाम्रो दैलाबाट मेलम्ची खानेपानी आयोजनाको चाहिँ नि पाइपलाइन जाने, भोलि त्यसको जिम्मा कसले लिने भनेर हामीले चाहिँ त्यतिखेर हाम्रो डाक्टर राजन भट्टराई मार्फत हामीले मेलम्ची खानेपानी आयोजनासँग धेरै सङ्घर्ष गरेर हामीले यो योजना चाहिँ हामीले पार्न सफल भएका छौँ। हाम्रो बुढानीलकण्ठ नगरपालिकाको 10, 11, 12, 9 नम्बर वडा, 8 नम्बर वडा, 13 नम्बरको केही भागलाई चाहिँ मेलम्ची खानेपानी आयोजनाको प्रोजेक्ट यो भित्र परेको छ र केही 25% जति पाइपलाइन विस्तार पनि भइसकेका छन् र बाँकी 75% चाहिँ बाँकी छ मेलम्ची खानेपानी आयोजनाको। र हाम्रो देशको आर्थिककै कारण जोडिन्छ, आर्थिक नै जोडिन्छ, आर्थिक बजेट नभएको कारणले हाम्रो चाहिँ नि झन्डा पार्कमा मेलम्ची खानेपानी आयोजनाको ट्याङ्की निर्माण हुने क्रममा छ। त्यो निर्माण भएपछि हाम्रो अघि मैले भने जस्तो केही उच्च भाग, केही चाहिँ समथर भाग र तल गएपछि अलि अझ समथर भाग भएको कारणले आरुबारीको ट्याङ्कीबाट वितरण हुने जति चाहिँ 25% पाइपलाइन विस्तार भइसके। अब जुन हाम्रो जगडोल झन्डा पार्कमा हुने निर्माण भएपछि वितरण हुने, त्यो ट्याङ्की निर्माण भएपछि वितरण हुने उच्च भाग चाहिँ हाम्रो अहिले त्यो चाहिँ टेन्डर मार्फत कार्यान्वयन हुने अवस्थामा पुगेको छ।
ठिक छ, त्यो हजुरले भनेअनुसार नै काम हुन्छ भन्ने हाम्रो पनि अपेक्षा छ। त्यो सँगसँगै यो तल्लो भाग गुरुङ टोलको थोरै कुरा गरौँ, त्यसमा तपाईँ कतिको जानकार हुनुहुन्छ?
यो खरे डुबान क्षेत्रको
जुन डुबान क्षेत्र गुरुङ टोल अनि उता त्रिवेणी चोक कति समेटिन्छ यो क्षेत्रले? 11 नम्बर वडाले कति समेट्छ?
त्रिवेणी चोक यो यस्तो छ, पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि यो आनी गुम्बा गुरुङ टोल बस्ती चाहिँ पुरै डुबान हुन्थ्यो। बर्खा जेठको आधा आधीदेखि एक एक तला घर सबैको खाली हुन्थे र त्यो अवस्था चाहिँ म निर्वाचित भएपछि त्यहाँ गुरुङ टोलवासीहरूले अपेक्षा गर्नुभएको थियो, अब हाम्रो समस्या समाधान हुन्छ भन्ने कुरो गर्नुभएको थियो र त्यसैमा म चाहिँ एकदमै लागेँ। र त्यो गुरुङ टोल डुबान
कहिलेदेखि लागि पर्नुभयो त्यहाँ?
म 74मा निर्वाचित भएपछि 75 सालदेखि म त्यसमा एकदमै लागेँ। 74 सालमा निर्वाचित भइसकेपछि त्यो
75 सालदेखि निरन्तर आजसम्म लागि पर्दा पनि समस्या समाधान गर्न नसक्ने त्यस्तो के रहेछ त्यहाँ?
होइन समस्या, धेरै समस्या समाधान भएका छन्, नभएका होइनन्। ती एक तला डुब्ने घर चाहिँ अहिले डुब्दैनन्, त्यो डुबान अहिले छैन। मात्र के छ भने माथि अब त्रिवेणी चोकमा अलिकति समस्या छ, त्यहाँबाट आउने ढल चाहिँ अब बिचमा हालेका ढलहरू साना रहेछन् र माथि मुखमा अलिकति फुटेपछि
यो ढल सानो छ भन्ने कुरो तपाईँलाई कहिले जानकारी भयो?
यो जुन बेला हामीले यो कलभर्ट निर्माण सुरु गऱ्यौँ 75 सालबाट हामीले सुरु गरेका हौँ।
कुन बेला गर्नुभएको थियो? 75 सालदेखि अहिलेसम्म त्यो सानो ढलको पाइप निकालेर ठुलो ढलको पाइप लगाउने प्रोसेस किन अगाडि बढाइएन?
यसको हाम्रो अब यो कुरा गऱ्यो भने कुरै जस्तो मात्रै पनि हुन्छ। हामीले त्यो कलभर्ट बक्स कलभर्ट हामीले निर्माण गर्ने कुरोमा म स्वयं चाहिँ त्यसको डिजाइनमा सामेल भएर हाम्रो बुढानीलकण्ठ नगरपालिकाको प्राविधिक लिएर म 3 रात 3 दिन बसेको छु त्यसको डिजाइनमा छलफलको लागि। त्यो बक्स कलभर्ट चाहिँ हामीले निर्माण गर्ने कुरोमा यत्तिको भयो भने हाम्रो चाहिँ डुबान हुँदैन भन्ने हिसाबले हामीले पास गऱ्यौँ र त्यसपछि हामीले त्यहीलाई फलो गरेर हामीले उपत्यका प्राधिकरणलाई अनुरोध गऱ्यौँ र त्यतिखेर 13 करोड चान्चुनको चाहिँ नि इस्टिमेट आएको थियो। हामीले आनी गुम्बादेखि यता
त्यसको प्रभावकारिता कसरी देखियो जुन तपाईँको त्यो 3 दिनसम्मको निरन्तर गर्नुभएको मेहनतको
म भन्दैछु त्यो कुरोमा म जहाँ मै जोड्दैछु। त्यसपछि हामीले गुरुङ टोल यो त्यहाँ हाम्रो एउटा बधशाला छ, त्यहाँसम्मको हामीले इस्टिमेट गऱ्यौँ। यतापट्टि त्रिवेणी चोक जुन भन्नुभयो त्यो त्रिवेणी चोक जाने बाटो को रेड क्रस भवनसम्म हामीले एउटा पहिलो फेजमा इस्टिमेट भएको थियो, 13 करोड चान्चुनको इस्टिमेट भयो। इस्टिमेट भएपछि त्यो कुरो हामीले उपत्यका प्राधिकरणलाई राखेपछि जुन हामीले त्यो जुन डिजाइन गरेका थियौँ त्यो डिजाइन नै उपत्यका प्राधिकरणले फलो गर्यो। ल यतिको भए चाहिँ हुन्छ भन्ने हिसाबले फलो गरेपछि त्यही हामीले डिजाइन गरेकोलाई उपत्यका प्राधिकरणले फलो गरेर हाम्रो त्यो पास भयो र ठेक्का टेन्डरमा गयो। 10 करोड 96 लाखमा टेन्डर बिट भयो। 10 करोड 96 लाखको टेन्डर बिट भएपछि अहिले जुन बनिरहेको छ, बनिरहेको भाग अब अहिले एकदमै त्यो क्षेत्रमा डुबान भन्ने चिज छैन।
अहिले के बनिरहेछ त्यहाँ?
हाम्रो बक्स कलभर्ट नै बनिएको छ, त्यहाँ देखिन्छ, अहिले पनि देखिन्छ।
हेर्दाखेरि त काम भएको देखिँदैन। त्यो गुरुङ टोलको कुरो गर्नुभएको हो?
गुरुङ टोलभन्दा तल्लोपट्टि आनी गुम्बादेखि माथिल्लोपट्टि भागमा, त्यो भागमा अहिले हाम्रो बाटो पनि छ, फुटपाथ पनि छ र त्यहाँबाट हिजोको समस्या जुन त्यो टोलवासीहरूले भोग्नु भएको थियो आज भोग्नु परेको छैन।
हजुर, त्यो क्षेत्रको एउटा गुनासो पनि छ। हाम्रो राजु अधिकारी जो आफू ठाउँमा बस्नुहुन्छ, जुन आफ्नो घर वरिपरि राम मन्दिर कृष्ण मन्दिरदेखि जे होस् राम मन्दिर क्षेत्रको चाहिँ राम्रो विकास गर्नुभयो, पिच गर्नुभयो, पिच गर्न नमिल्ने ठाउँमा बाटो ढलान गर्नुभयो, पक्की गर्नुभयो, तर यो गैरी टोलतिर आवश्यक मात्रामा चासो दिनु भएन भन्ने छ। के भन्नुहुन्छ यसमा?
होइन, त्यस्तो मेरो त्यस्तो काहीँ त्यस्तो मैले पक्षपात केही गरेको छैन। मैले
तर काममा त त्यस्तै देखियो नि।
होइन,
अहिलेसम्म एक दिन पानी पऱ्यो भने 15 दिनसम्म त्यहाँको बाटो हिलाम्मे हुन्छ।
छैन, त्यस्तो हिसाबले होइन। हामीले मेन बाटो
ढल बग्ने ठाउँमा सानो ढलको पाइप हालेर ढल माथि माथि कुदिदिन्छ।
होइन, त्यस्तो चाहिँ होइन, त्यस्तो हामीले गरेका छैनौँ।
देख्दा त त्यस्तै देखिन्छ नि।
मबाट त्यस्तो हुनै सक्दैन। त्यो कसैले मैले यसो गर्यो चाहिँ आफ्नो क्षेत्र मात्रै बनायो भन्ने कुरो मैले चाहिँ
होइन, तपाईँबाट नभएको होला, तर अब अवलोकन गर्दा, अब्जर्भ गर्दा तपाईँ आफै पनि त्यो गैरी टोलतिर डुल्नु भएको होला अनि यता आफ्नो ठाउँतिर डुल्नु भएको होला। बाटोघाटोको अवस्था हेर्दाखेरि पनि सामान्य मान्छेलाई पनि त्यो महसुस हुन्छ।
त्यस्तो छैन, त्यस्तो छैन। मेन बाटो अब हाम्रो फैका खरीबोर्डदेखि पयौटार हुँदै राष्ट्रिय शहीद पार्क, जगडोल भन्ज्याङ हुँदै 13 नम्बर वडाको पिक पोइन्टसम्मको मेन बाटो चाहिँ ठेक्का टेन्डरमा लागेको छ। त्यो टेन्डरमा लागेको बाटो केही काम सुरु गरेको छ। उसले 81 सालको अन्तिममा उसले बुझाउनुपर्छ, त्यसरी ठेक्का लागेको छ। त्यो बाटो बनेपछि त्यो क्षेत्रको भित्री बाटाहरू हाम्रो सबै कम्प्लिट भएका छन्।
तर अहिलेसम्म ड्रेन पनि बन्न सकेको छैन।
होइन, अब त्यो चाहिँ अब सडक
यो ड्रेन नबनिकन एकैचोटि बाटो कसरी बन्छ?
होइन, त्यसमा ड्रेन पनि छ।
यो
हामीले ड्रेन बनाएर त ल्याइसकेका छौँ। प्रगति चोकको सिमानासम्म, हाम्रो दीक्षालयसम्म, पयौटारदेखि त्यहाँसम्म हामीले ड्रेन बनाएर, हामीले आफैले ड्रेन बनाएर लिएर आएका छौँ। अघिल्लो कार्यकालमा हामीले ढल ठुलो, सानो ढल थियो, ठुलो ढल हालेर लिएर गएका छौँ।
प्रगति चोकतिर ड्रेन बनाउने चाहिँ तपाईँको कार्यक्षेत्रभित्र पर्छै पर्दैन?
अघिल्लोचोटि हामीले त्यो पयौटारको उकालोमा ढलान हामीले गरेका हौँ। त्यसै
प्रगति चोक मतलब त्रिवेणी चोकको कुरो गरौँ, त्यहाँ चाहिँ तपाईँको कार्यक्षेत्र पर्छै पर्दैन?
है त्रिवेणी चोक होइन पर्छ। हाम्रो बुढानीलकण्ठको महानगरको 6 नम्बर वडा र बुढानीलकण्ठको 12 नम्बर वडा।
त्यो क्षेत्रमा त ड्रेन नबनेकै कारणले गर्दाखेरि पानी डोलिएर जाने ठाउँ भएन। अब एक दिन पानी पऱ्यो भने हप्ता दिनसम्म हिलो सडकमा चाहिँ यात्रा गर्नुपर्ने अवस्था त्यो देखिएको छ नि। त्यसमा चाहिँ त्यो बाटोको प्रक्रियालाई चाहिँ, बाटो बनाउने जुन प्रक्रियालाई चाहिँ चुस्त तरिकाले र छिटो तरिकाले अगाडि बढाउने के योजना छ तपाईँको?
मेरो अघिल्लै कार्यकालमा हो यो। यो आनी गुम्बाको जुन बक्स कलभर्ट बनेको छ, आनी गुम्बादेखि रेडक्रस भवन हुँदै 32 फिटे बाटो भएर त्रिवेणी चोकसम्म हामीले बक्स कलभर्टै बनाउनु पर्छ भनेर हाम्रो चाहिँ नि प्रोजेक्ट तयार गरेर राष्ट्रिय योजना आयोग मार्फत।
यो 32 फिटे बाटोलाई अलिकति जोडिहालौँ। बिचमा 32 फुटे बाटो छ, मुखमा निक्लिने बेलामा चाहिँ निक्लिने ठाउँ चाहिँ मुख चाहिँ सानो छ। यो किन यो भित्र चाहिँ ठुलो बाटो, मुख चाहिँ सानो? जुन त्यो एउटा शिव मन्दिर छ, त्यहाँनिर शिव मन्दिर र एउटा घरले बाटो पेलेको छ, अनि त्यो मुख सानो छ, भित्र ठुलो छ। यसको अर्थ के हो? यो हेर्दाखेरि चाहिँ 32 फुटे बाटो देखिन्छ, तर मुख सानो छ।
अब यो
एउटा गाडी आयो भने अर्को मान्छे पछाडि नै उभिनुपर्ने हुन्छ।
हाम्रो त्यहाँ छेउ जुन खहरे छ, त्यो खहरेपट्टि खहरेलाई च्यापेर एउटा यता 12 नम्बरपट्टिबाट बिल्डिङ बनेको छ, उतापट्टि खाली छ। र हामीले जुन बक्स कलभर्ट बनाएर हामीले लिएर जाने भनेको त्यो खहरेलाई नै लक्षित गरेर लिएर जाने। त्यो खहरे त्यो रेडक्रस भवनको मुखमा पुग्दाखेरि हामीले त्यसलाई 26 फिट 8 मिटर बनाएरै लिएर जाने। तलदेखि 8 मिटरै छ, त्यो 8 मिटर गएर त्यहाँ टच हुन्छ। त्योभन्दा अगाडिपट्टि अर्को 12-14 फिटे बाटो छ, त्यो बाटो त्यहीँ गएर जोडिने। त्यो तिनवटा घरको बिचमा चाहिँ नि अगाडि त्यो घरको अगाडिपट्टि पनि बाटो र पछाडिपट्टि पनि खहरे भएको कारणले हामीले त्यसलाई चाहिँ नि वान वे गर्ने, यताबाट जाने बाटो खहरेलाई चाहिँ हामी 8 मिटर लिएर गएर रेडक्रस भवन अगाडि हामीले जोड्ने नै हो। त्यहाँ चाहिँ बक्स कलभर्ट बनेर जाने त्रिवेणीसम्म। र हामीले त्यो बाटो बनाउन, 32 फिटे बाटो बनाउनलाई नचाहेका भने अघिल्लोचोटि हामीले माथिल्लोपट्टि चाहिँ नि डुबान भयो, हामीले ठुलो 48को ढल हालेर लिएर गयौँ। बक्स कलभर्ट चाहिँ हाम्रो त्रिवेणी चोकसम्म हो, त्यसको लागि हामीले बजेट माग गरेर गयौँ। र यतापट्टि गुरुङटोल आनी गुम्बादेखि गुरुङटोल हुँदै एकेमती स्कुलसम्म भनेर हामीले एउटा प्रोजेक्ट तयार गरेर हामीले राष्ट्रिय योजना आयोग मार्फत त्यतिखेर चाहिँ नि ओली सरकार हुँदाखेरिको बखतमा हामीले योजना पेस गरेर त्यो योजना परेको थियो। हामीलाई फर्स्ट लिस्ट पनि आइसकेको थियो, रातो किताबमा परेको छ भनेर हामीलाई त्यो लिस्ट आइसक्दाखेरि यतापट्टि सरकार गिर्यो। सरकार गिरिसकेपछि अब राजनीति भयो, त्यहाँभित्र हाम्रो बजेट काटिने काम भए। जम्मा बाँकी 30 लाख, यतापट्टि 47 लाख, 47 करोड, उतापट्टि गएर 63 करोड हामीले चाहिँ नि बजेट पास भएर आयो। अब चाहिँ बन्ने भयो भनेर हामी ढुक्क थियौँ। जुन सरकार गिरिसकेपछि हाम्रो बजेट काटिएर जम्मा 30 लाख पैसा बाँकी राखिदिएर अरू बजेट जम्मै काटियो। त्यो
सर्वसाधारणले चाहिँ नीतिका कुरा, बजेटका कुरा बुझ्छन् कि काम हेरेर रेस्पोन्स दिन्छन्?
होइन, यो
जस्तै बजेट काटियो, बाटो बनेन, यो सर्वसाधारणलाई थाहा हुन्छ यस्तो कुरा?
थाहा हुन्छ। मैले यो चुनावभन्दा अगाडिको कुरो हो।
अनि त्यो बाटोमा पाएको शास्तिमा चाहिँ बजेट काटियो भनेर चित्त बुझाउन सक्ने अवस्था छ?
अब यो चाहिँ हामीमा भर पर्छ, हामीले चाहिँ नि पब्लिकलाई कति जानकारी गरायौँ गराएनौँ भन्ने कुरा आउँछ। हामीले त्यो लिस्ट त्यो पुरा चाहिँ नि पब्लिकलाई थाहा छ। हामीलाई त्यो लिस्ट आएपछि हामीले पब्लिसिटी गऱ्यौँ, ल तपाईँहरूको बाटो बन्ने भयो, यस्तो यस्तो भएको छ, यसो यसो गर्ने, तपाईँहरूको माग बमोजिम चाहिँ अब काम हुन्छ भनेर हामीले पब्लिसिटी गरिसकेका थियौँ। जब बजेट काटिसकेपछि ल है बजेट काट्यो, अब काम गर्न नसकिने भयो, हामीले गएर भन्यौँ। यो 79को निर्वाचनभन्दा अगाडिको कुरो हो। 79को निर्वाचनमा मैले त्यही एजेन्डा बोकेर गएको हो, त्यही एजेन्डाको आधारमा।
भनेपछि अब ठ्याक्कै कुनै निश्चित समय अवधिभित्र त्यहाँको समस्या हल हुन्छ भन्ने त्यस्तो के जिस्ट छ कि छैन?
अब अहिले चाहिँ हामी यसै भन्नलाई सक्ने अवस्था छैन। हाम्रो नगरपालिकाको साधन स्रोत बजेटले
भनेपछि अझै त्यहाँका व्यक्तिहरूले चाहिँ समस्या भोग्नुपर्ने स्थिति छ, किन तपाईँहरू जस्तो प्रतिनिधिहरूसँग त्यहाँको जिस्ट समय अवधि पनि छैन, बजेट पनि छैन कि के हो?
अब हामीसँग बुढानीलकण्ठ नगरपालिका र 11 नम्बरको साधन स्रोतले त्यो कार्य सम्पन्न गर्नलाई हाम्रो क्षमताले भ्याउँदैन। हामीले सङ्घीय सरकारलाई गुहार्ने हो। सङ्घीय सरकारका चाहिँ नि माननीयहरूसँग हामीले धेरैचोटि रिक्वेस्ट गऱ्यौँ, लेखेर पनि हामीले पठायौँ वडा कार्यालयबाट, यो नगरपालिका मार्फत चाहिँ नि योजना माग गरेर हामीले पठाएको। सङ्घीय सरकारबाट त एक रुपियाँ पनि छैन अहिले पनि। प्रदेश सरकारबाट 1 करोड 50 लाखको बजेट, त्यत्रो योजना बजेट खर्च गर्नुपर्ने जुन हामीले प्रस्ताव गरेका थियौँ त्यो योजनामा बजेट सङ्घीय सरकारको एक रुपियाँ छैन। प्रदेश सरकारले हालेको 3टा शीर्षकको बजेट छ त्यहाँ, 3टा शीर्षकको बजेट जोड्दा बल्ल 1 करोड 70 लाख पैसा हामीसँग त्यो त्रिवेणी चोक बाटो सुधार समिति छ त्यहाँ, त्यो सुधार समितिले त्यो काम गर्नलाई अग्रसरता देखाएको छ। कमसेकम हामी सुरु मात्रै भए पनि गर्छौँ भनेर उहाँहरू लाग्नु भएको छ। त्यही अघि तपाईँले जुन साँगुरो बाटो भनेको ठाउँमा हामीले भोलि बिहान चाहिँ हामीले त्यहाँ रेखाङ्कन गर्ने, नाप्ने, छुट्याउने, कति चाहिँ नि हाम्रो खरेर छ, कति जग्गा जग्गा धनीहरूले छोड्नुपर्ने हो, त्यसमा हामी जग्गा धनीसँग अस्ति भर्खर बसेर छलफल गरेर भोलि बिहानको हामीले टाइम फिक्स गरेका छौँ। र त्यहाँको टोल सुधार समिति, त्यहाँका चाहिँ नि आम वडावासीहरू कमसेकम एउटा निकास चाहिँ खोलौँ भनेर लाग्नु भएको छ। त्यसमा हामी लागिरहेका छौँ। हामीले अनुरोध गर्छौँ। त्यहाँ चाहिँ नि पर्सि एउटा कार्यक्रम पनि त्यो टोल सुधार समितिले राखेको छ। त्यसमा चाहिँ नि हाम्रो 4 नम्बर क्षेत्रका माननीय सङ्घीय सरकारका र 3 नम्बर क्षेत्रका चाहिँ नि सङ्घीय सांसदलाई पनि त्यहाँ बोलाएर हामीले केही छलफल चाहिँ नि पब्लिकलाई त हामीले जानकारी गराउनुपर्छ र हाम्रो क्षमताले भ्याएन भनेर हामीले हात उठाउनुपर्छ र तिम्रा क्षेत्रबाट तिमीले लिएर गएका मतका आधारमा यो क्षेत्रका बासिन्दालाई हेर्छौ कि हेर्दैनौ, गर्छौ कि गर्दैनौ भनेर हामीले त्यहाँ छेउ प्रश्न गर्ने ठाउँ एउटा प्लेटफर्म त्यहाँको टोलवासीहरूले गर्नुभएको छ, बनाउनु भएको छ।
तपाईँहरूले हात उठाउने हो कि सङ्घीय र केन्द्र सरकारसँग समन्वय गरेर निकास खोज्ने हो?
होइन, हात उठाउने भनेको तपाईँहरूले अहिलेसम्म किन गर्नु भएन, हाम्रा साधन स्रोतले नभ्याएपछि तपाईँहरूले यो क्षेत्रमा गर्नुपर्छ कि पर्दैन, होइन तपाईँले गर्न सक्दिनँ भन्नुहोस्, हामी त्यही हिसाबले लाग्छौँ। होइन भने तपाईँहरूको क्षेत्र हो, तपाईँहरूले यहीँका चाहिँ नि जनताहरूको मत लिएर जानुभयो, तपाईँ के गर्नुहुन्छ भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ। अनुरोध सँगसँगै तपाईँहरूले के गर्नुभयो भनेर हामी हात उठाउँछौँ र उहाँहरूले अब भोलिका दिनमा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ। अस्ति भर्खरै हामी दुई चार फेर एउटा दुईवटा कार्यक्रममा हामी जोडिँदाखेरि उहाँहरूले वचनबद्धता जाहेर गर्नुभएको थियो त्यो टोलवासीहरूको अगाडि, तर अहिलेसम्म एक रुपियाँ पनि छ।
सङ्घीय सरकारको अगाडि हात उठाउनुहुन्छ, भोटरको अगाडि काम गर्नुहुन्छ, तर सङ्घीय सरकारको अगाडि चाहिँ हात उठाउनुहुन्छ, यसरी बुझौँ होइन?
उठाउँछौँ हामी, हात उठाउँछौँ हामी, उहाँहरूको अगाडि चाहिँ हामी हात उठाउँछौँ,
भनेपछि आउँदा दिनमा अब चाँडै नै त्यहाँको समस्याले चाहिँ एउटा गति लिन्छ, एउटा निकासमा पुग्छ र कामले गति लिन्छ, यही हो
लिन्छ। त्यसमा चाहिँ हामी लागिरहन्छौँ। हात उठाउने भनेको मतलब उहाँहरूलाई कि त तिमीले छोड कि त हामीले छोड्नुपर्छ भन्ने हिसाबले चाहिँ नि हात उठाउने भनेको, अन्यथा त्यस्तो केही होइन।
तपाईँभन्दा माथिल्लो निकायको कुरो।
निकायलाई अनुरोधका साथ चाहिँ नि उहाँहरूलाई हामीले यो कुराहरू राख्छौँ। त्यहाँका चाहिँ नि वडावासीहरूलाई हामी यो कुरा जानकारी गराउँछौँ। हाम्रो तर्फबाट कमी कमजोरी भएको रहेछ भने हामी पनि स्वीकार्छौँ, तर हाम्रो तर्फबाट र मेरो तर्फबाट वडाको तर्फबाट कमी कमजोरी त्यो टोलमा भए जस्तो वडावासीले पनि महसुस गर्नुभएको छैन।
तर यही साधन स्रोतसँग जोडिन्छ। नभएका कारणले हाम्रा चाहिँ नि जनप्रतिनिधिले काम गर्न पाएनन्, काम गर्न सकेनन्।
डुबान क्षेत्रको अवस्थामा चाहिँ वडावासी सन्तुष्टि छन्, नासो गर्ने अवस्था छैन भनेर ठोकुवाका साथ कसरी भन्न सक्नुभयो?
माथिल्लो म प्रत्यक्ष जनप्रतिनिधि भएको कारणले त्यहाँको वडावासीसँग प्रत्यक्ष म उहाँहरूको निगरानीमा छु, उहाँहरूको साथसाथमा छु, उहाँहरूको समन्वयमा म लागेर हिँडेको छु र उहाँहरूलाई प्रत्येक कुरामा म जोडिएको छु। त्यसकारण मलाई लाग्छ उहाँहरूले त्यसो भन्नुभएको छैन।
वडावासीसँग हिँड्नुभएको छ कि पानी झरिआएको बेला त्यो भलमा त्यो बाटो त्यहाँको चाहिँ डुबान क्षेत्रमा हिँड्नुभएको छ?
होइन, एकचोटि के हुन्छ भने होइन, म त्यो भेल जाँदाखेरि वडा अध्यक्ष जुन त्यो बक्स कलभर्ट नबन्दाखेरि वडा अध्यक्ष तपाईँ चाहिँ नि डुङ्गा लिएर आउनुहोस् भन्ने अवस्थामा पनि म पुगेको छु।
पब्लिकसँग हिँड्नु छुट्टै कुरो हो।
त्यहाँ बाढी आएर उहाँहरूले कौसीबाट हात हल्लाउँदा म त्यो ठाउँमा पुगेको छु। त्यो कुरो त्यहाँको वडावासीहरूलाई प्रत्यक्ष थाहा छ, उहाँहरूले देख्नु भएको छ, उहाँहरूको सँगै छु र यो बक्स कलभर्ट अहिले बनिसकेपछि उहाँहरूको त्यो समस्या समाधान भएको छ। र अब यो धुलो उड्यो, हिलो भयो भन्ने कुरो चाहिँ बर्खामा आउँछ, नआएका होइनन्। यहीँ वडा कार्यालयमा उहाँहरू आउनुहुन्छ र उहाँहरूसँग मैले बसेर भेटेर कुरा गरेको छु। समस्यासँग भागेको छैन, समस्यासँग जुझ्नुपर्छ, लाग्नुपर्छ भन्ने हिसाबले म जनतासँग जोडिएका कारणले मलाई त्यस्तो पब्लिकले तैँले गरिनस्, गर्दै गरिनस् भन्ने कुरो चाहिँ त्यसमा गर्नुभएको छ जस्तो मलाई लाग्दैन।
तुलनात्मक रूपमा कति धुलो उड्ने कति हिलो आउने भन्ने हुन्छ। धुलो उड्छ पनि हिलो हुन्छ पनि, तर तुलनात्मक रूपमा कति हुने र कसरी हुने, एक दिन पानी पऱ्यो भने कति दिन हिलो हुँदाखेरि पब्लिकले त्यसलाई चाहिँ स्वीकार गर्न सक्छ, अनि पानी रोकिएर दुई दिन घाम लाग्यो भने कस्तो खालको धुलो कति उड्यो भने त्यो पब्लिकले स्वीकार गर्न सक्छ भन्ने कुरा हो। यद्यपि आउँदा दिनमा त्यहाँका समस्याहरू हल हुन्छ भन्ने हामीले पनि विश्वास लिएका छौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमको यस अन्तिम समयमा मैले सोध्न छुटाएको र समस्या क्षेत्रका वासीलाई हजुरले भन्नुपर्ने कुरा केही छ भने कृपया राख्न सक्नुहुन्छ।
म सम्पूर्ण वडावासीहरूलाई विनम्रता साथ अनुरोध गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। तपाईँहरूको बिचमा माझमा म जनप्रतिनिधि भएदेखि तपाईँहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छु कि छैन, यो कुरो यहाँहरूले मनन गर्ने कुरा हो। यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ र यो जोडिराख्दाखेरि म चाहिँ अघिल्लो कार्यकालदेखि अहिलेसम्म म यहाँहरूको घर दैलोमा आएर अघिल्लो निर्वाचनमाबाट निर्वाचित भएर गर्न नसकेका अपुरा अधुरा योजनाहरू म यो कार्यकालमा पुरा गर्छु भनेर मेरो उम्मेदवारी थियो। त्यो उम्मेदवारी मैले दिइराख्दाखेरि यहाँहरूको यो 5 वर्ष, यो को 1.5 वर्ष गइसकेको छ, बाँकी समय अवधि चाहिँ मैले यहाँहरूको यो हिजो गरेका बाचाहरू पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यहाँहरूको टोलमा भएका समस्या समाधानका लागि म निरन्तर खटी पनि रहनेछु र यहाँहरूले जुन साथ दिनुभयो, सहयोग गर्नुभयो र फेरि निर्वाचित गराउनुभयो, सम्पूर्ण वडावासीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यो यहाँहरूको समस्या म यो दोस्रो कार्यकालमा पुरा गर्ने वचनबद्धता पनि जाहेर गर्न चाहन्छु। यहाँहरू निराश हुनुपर्ने कुनै कारण छैन। मेरो क्षमता र बुढानीलकण्ठ नगरपालिकाको साधन स्रोत जुन प्राप्त गरिएको छ, अन्य वडाको भन्दा केही बजेट बेसी ल्याएर नयाँ थप योजनाका कामहरू पनि गरिएको छ र यसपालि पनि अन्य वडाभन्दा बढी बजेट विनियोजित गराएर यहाँहरूको समस्या समाधान गर्नेतर्फ लागेको छु। यहाँहरू निराश हुनुपर्ने कुनै कारण छैन। सम्पूर्ण वडावासीहरूलाई यही कुरा जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
हस्।